आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। यस वर्षको लक्ष्मी पूजा शुभ साइत कति बेला रहेको छ? हामी लक्ष्मी पूजा त गर्छौँ, शुभ साइत पारेर यदि पूजा गर्न सकिएन भने लक्ष्मी खुसी नहुन पनि सक्नुहुन्छ र पूजाको शुभ फल प्राप्त नहुन पनि सक्छ। त्यसैले आज लक्ष्मी पूजाको शुभ साइत हामी कुन दिशातर्फ फर्केर लक्ष्मी माताको पूजा गर्नुपर्छ, यो विविध विषयमा चर्चा र परिचर्चा गर्छौँ। लक्ष्मी पूजा गर्ने विधि र तरिका एक एक बुँदागत हिसाबले सरल र सजिलो तरिकाले बताउँछु। तपाईले नआत्तिकन लक्ष्मी पूजा गर्ने विधि र तरिका अन्तिमसम्म हेर्नुभयो भने तपाईको घरमा लक्ष्मी पूजा सजिलो तरिकाले गर्न सक्नुहुन्छ। यस वर्ष विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 3 गतेको दिनमा लक्ष्मी पूजा परिरहेको छ र यो दिनमा लक्ष्मी घर घरमा भित्र्याउने यो शुभ दिन रहेको छ र सुनौलो अवसर परिरहेको छ। त्यसैले लक्ष्मी पूजाको दिनमा तपाई जहाँ लक्ष्मी पूजा गर्नुहुन्छ त्यहाँ गाईको गोबरले तपाईले पोत्नु पर्ने हुन्छ। यदि तपाईको कच्ची घर छ भने, यदि तपाईको पक्कै घर छ भने नुन पानीले पोछा लगाउने, सफा गर्ने, शुद्ध गर्ने, पानीले पखाल्ने यी कामहरू गर्नुपर्छ। तपाईका हरेक कोठाहरू, घरहरू, आँगनहरू सफा रहनुपर्छ। लक्ष्मी मातालाई फोहोर मन पर्दैन, त्यसैले घर सम्पूर्ण तरिकाले सफा गर्ने, घरको मूल ढोकादेखि लिएर पूजा गर्ने पूजा कक्षदेखि लिएर आँगन सबै कुराहरू सफा रहनुपर्छ। र त्यसपछि हामीले गङ्गाजल, हामीले चाहिँ गङ्गाजलले अथवा गाईको गौतले, पञ्चगव्यले हामीले लक्ष्मी माताको पूजा गर्ने ठाउँ, पूजा कक्ष, त्यहाँ हामीले छर्किनुपर्छ र सफा गर्नुपर्ने हुन्छ। त्यसैगरी लक्ष्मी पूजा गर्ने व्यक्तिहरू व्रत बस्नु राम्रो मानिन्छ। हामीले फलफुलहरू खान सकिन्छ, रोटीसम्म खान सकिन्छ, तर व्रत बस्ने सकभर हामी केही नखाएर बस्छौँ, व्रत बसेर लक्ष्मीको पूजा गर्नु राम्रो मानिन्छ। यस वर्ष लक्ष्मी पूजा गर्ने राम्रो समय र साँझको समय कति बजे छ, यी विविध विषयवस्तुमा जानकारी तपाईको माझमा म निरन्तर रूपमा दिइराख्नेछु। र विशेष गरेर यस वर्ष लक्ष्मी पूजाको शुभ साइत बेलुकाको समय 6 बजेर 52 मिनटबाट 8 बजेर 47 मिनटको शुभ साइत रहेको छ। 6 बजेर 52 मिनटबाट 8 बजेर 47 मिनटको यो शुभ साइतमा तपाईले लक्ष्मी पूजाको शुभारम्भ गर्न सक्नुहुन्छ। र लक्ष्मी पूजाको शुभारम्भ यो समयमा यदि भ्याउनु भएन भने पनि रातिभर तपाईले लक्ष्मी पूजा गर्न सक्नुहुन्छ। तर यो समय भनेको विशेष सन्ध्याकालीन समयको र उपयुक्त समय मानिन्छ। यो समयबाट तपाईले लक्ष्मी पूजाको सुरुवात गर्न सक्नुहुन्छ।
शुभ समयमा लक्ष्मीको पूजा गर्न सकियो भने लक्ष्मीलाई घरमा सजिलै हामीले स्थान प्राप्त गर्न सक्छौँ र लक्ष्मी माताको कृपा लिन सक्छौँ भन्ने मान्यता रहेको छ। त्यसैले लक्ष्मी पूजाका दिन बिहानदेखि बेलुकाको समयसम्म हामीले कुन कुन विधि र तरिकाबाट लक्ष्मीको पूजा गर्न सक्छौँ, सामग्रीहरू के के चाहिन्छन्, कुन दिशातर्फ फर्किएर हामीले पूजा गर्ने, कस्ता खालका लुगाहरू लगाउने, लक्ष्मी मातालाई के के चिजहरू चढाउने, त्यसरी लक्ष्मीका पाइला कसरी बनाउने, घर बाहिर आँगनबाट घरको पूजा गर्ने कक्षसम्म, पूजा कक्षसम्म हामीले कसरी पूजा गर्ने, कतिवटा कलशहरू बनाउने र घरका गरगहनाहरू के के गर्ने र हामीले लक्ष्मी मातालाई कुन कुन सामग्रीहरू नछुटाइकन चढाउनु पर्ने हुन्छ र सुरुदेखि अन्तिमसम्म सम्पूर्ण फोटो सहित भिडियो सहित पूजा गर्ने। विशेष गरेर यो भिडियो हेरेर तपाईले लक्ष्मी पूजा गर्नको लागि सजिलो रहोस् भन्नको लागि सजिलो तरिकाले बुझाएर एक एक पोइन्ट पोइन्ट गरेर तपाईको माझमा बताउँछु। र हामी सूर्य अस्त भइसकेपछि कति बजेबाट कति मिनेटको समयमा लक्ष्मीको पूजा गर्दा बढी शुभ फल प्राप्त गर्न सकिन्छ, समय टाइम पनि तपाईको माझमा लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकहरू, म हुँ ज्योतिष ठाकुर देवकोटा, क्यामेराबाट रञ्जना देवकोटा, साथमा तपाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरिराख्नु भएको छ। उसो कार्तिक महिनाको कृष्ण पक्ष औँसी तिथिको दिनलाई हामी विशेष गरेर लक्ष्मी पूजाको दिन भनेर भन्छौँ। अन्य समयमा हामी औँसीमा अशुभ मानिन्छ भने लक्ष्मी पूजाको दिनमा औँसी पर्दा पनि औँसीको दिनमा नै हामीले लक्ष्मीको प्राप्त गर्न सक्ने दिन हुन्छ। त्यसैले यो दिनलाई विशेष शुभ र राम्रो मानिएको हुन्छ।
विशेष गरेर औँसीको रातमा पनि घरलाई उज्यालोहरू बनाएर अँध्यारो रातमा लक्ष्मी मातालाई घरमा उज्यालो बनाएर स्वागत गर्ने दिन हो। त्यहीबाट तपाईले के गर्ने, घरलाई सफा गर्ने, हरेक कोठाहरू, आँगनहरू, घरहरू सफा गर्ने, पूजा गर्ने ठाउँहरू कहाँ हो त्यो पूजा गर्ने कक्ष सफा गर्ने। घर सफा गर्नको लागि तपाईको कच्ची घर छ, माटोले बनेको घर छ भने गाईको गोबरले लिप्नु पोत्नु राम्रो मानिन्छ। यदि सिमेन्टको घर छ भने पानीमा तपाईले नुन राखेर पोछा लगाउन सक्नुहुन्छ। पञ्चकव्य यसलाई भनिन्छ, गाईको गौत तपाईले राखेर पोछा लगाउन सक्नुहुन्छ, गंगाजल राखेर पोछा लगाउन सक्नुहुन्छ। यो विधि भयो। तपाई पक्की घरमा हुनुहुन्छ भने पञ्चकव्य राख्नुहोला, गंगाजल राख्न सक्नुहुन्छ। कच्ची घर छ भने शुद्ध गाईको गोबरले हरेक कोठा घरहरूलाई लिपेर तपाईले चिटिक्क बनाउनु पर्छ, सफा गर्नुपर्छ र पोछा लगाउनु पर्ने अवस्था रहन्छ। र यस दिनमा लक्ष्मी पूजा गर्नको दिनमा व्रत बस्नुपर्ने हुन्छ। घरको अगाडिको मानिसहरू, घरका सम्पूर्ण सदस्यहरू व्रत बस्दा राम्रो हुन्छ। यदि व्रत बस्न सकिएन भने पनि यहाँले शुद्ध चिजहरू खानुहोला। आजको दिनमा रोटीहरू खाने, शुद्ध चिजहरू खाने, माछा मासुहरू नखाने। यो दिनमा लक्ष्मी पूजाको गर्नको दिनमा हामीले माछा मासु जस्ता चिजहरू खानु हुँदैन, शुद्ध रहनुपर्छ। यद्यपि हामी शुद्ध भयौँ भने हामीले पूजा गर्दा सबै कुराहरू शुभ फल प्राप्त गर्न सक्छौँ। यो तपाईँ हामी सबैले बुझ्नु पर्ने कुरा हो। यस दिनमा हामीले लक्ष्मी पूजा गर्ने विशेष गरेर साँझको समयमा हो। लक्ष्मीलाई जहिले पनि साँझ पूजा गर्छौँ र साँझको समयमा हामीले लक्ष्मी पूजा गर्ने समय हो। र यो दिनमा विशेष गरेर अब तपाईहरुले कसरी सामग्रीहरू तयार बनाउने म सम्पूर्ण जानकारी दिन्छु। तपाईले फोटो भिडियोहरू सबै सहित मजाले देख्नुहुन्छ र त्यो अनुसार अगाडि बढ्नुहोला। र सबभन्दा पहिले हामीले पूर्व र दक्षिणको कोणलाई आग्नेय कोण भनिन्छ। पूर्व र दक्षिण, हामी पूर्व दिशा फर्किने, हाम्रो दाहिने हाततर्फ पूर्व दक्षिणको कोण भनेको आग्नेय कोण हो। यो आग्नेय कोणमा हामीले दियो राख्नुपर्छ। एउटा टपरीमा चामल राख्ने, त्यो टपरी चामलको माथि एउटा दियो बत्ती राखिदिने। त्यसकारण पूर्व दक्षिणको कोण जहाँ आग्नेय कोण भन्छ त्यसमा हामीले के राख्ने, दियो राख्ने। त्यसैगरी पूर्व दक्षिण र उत्तर चाहिँ पूर्वको दिशा ईशान्य कोणको बीचमा, त्यसकारण हामी सिधै पूर्व दिशातिर भनौँ गणेश भगवानलाई राख्ने, पूर्व दिशातिर हामीले गणेश भगवानलाई राख्ने। त्यसैगरी पूर्व उत्तरको कोण ईशान्य कोण जहाँ दाब्रे हाततिर हामीले के गर्ने, कलशलाई राख्नुपर्ने हुन्छ। दाहिने हातमा हामीले एउटा दियो राख्ने, बीचमा तपाईको चाहिँ पूर्वतिरको बीचमा चाहिँ तपाईले गणेश राख्ने। त्यसैगरी हामीले त्यो गणेश भन्दा माथि जहाँ पूर्व उत्तर ईशान्य कोणमा हामीले कलश राख्नुपर्छ। यिनी तीनवटा चिजहरू तपाईले जानिसक्नुभयो। अनि त्यसपछि हामीले उत्तर दिशामै तपाईको कलशको अलि अगाडितिर कुचो राख्ने, झाडु बरानी कुचो भन्छौँ नि, हामीले कुचो राख्नु पर्ने हुन्छ। र कुचोको नजिकै अर्को एउटा कलश बनाउनु पर्छ, मूल कलश हामीले बनाउनु पर्छ। कुचोको नजिकै अर्को मूल कलश बनाउनु होला। र बीच भागमा हामीले लक्ष्मी माताको मूर्ति वा फोटो, कुबेरको मूर्ति वा फोटो हामीले राख्नु पर्ने हुन्छ। र विशेष गरेर त्यहाँ बीचमा हामीले धान राख्ने एउटा टपरीमा, त्यो माथि चामल राख्ने, त्यो माथि एउटा चाहिँ हामीले के गर्नुपर्छ, लक्ष्मी माताको प्रतिमा राख्नको लागि चाहिँ विशेष गरेर त्यहाँ हामीले राख्न सक्छौँ। एउटा शान्ति कलश पनि बनाएर त्यहाँ राख्न सक्छौँ हामीले। त्यसरी चाहिँ एउटा प्रतिमा राख्ने ठाउँ बनाउनु पर्छ, लक्ष्मीको प्रतिमा राख्ने ठाउँ बनाउन सकिन्छ। तपाईँले चित्रमा पनि देख्नु भएको छ। विविध केही सामग्रीहरू छन् भने दक्षिण दिशातिर राख्ने, धनियाहरू दक्षिणतिर राख्ने र हामी कर्ता पूजा गर्ने मान्छेहरू पूर्व फर्किने। हामी पूर्व फर्केर पूजा गर्न सक्छौँ कि त उत्तर फर्केर पूजा गर्न सक्छौँ। पूर्व फर्केर हामी बस्ने वातावरण गर्नुपर्छ। अब म सरसर्ती बताउँछु र हामी पूर्व, अब हामी पूजा गर्ने घरका परिवारहरू, घरको मुख्य मान्छेहरू पूर्व फर्केर हामी पूर्व अथवा उत्तर फर्केर आसनमा बस्छौँ। त्यसपछि हामीले कर्म पात्र बनाउनु पर्ने हुन्छ। हामी जहाँ बस्छौँ त्यस बसेको ठाउँ भूमिमा हामीले चन्दनले 7 र 4 74 लेख्नु पर्ने हुन्छ भूमिमा। र 74 लेखिसकेपछि त्यसको माथि हामीले कर्म पात्र बनाउनु पर्छ। तामाको पनि पाउँछ कर्म पात्रहरू तपाईँले, अथवा दुना टपरीहरूमा पनि बनाउन सक्नुहुन्छ। कर्म पात्र बनाउनको लागि चाहिँ एउटा भाँडो चाहिन्छ, कुनै पनि शुद्ध भाँडो चाहिन्छ हामीलाई। तामाको भए राम्रो, कोसीहरू भए राम्रो। त्यसमा हामीले जौ हाल्ने, तिल हाल्ने, कुश राख्ने, अक्षता राख्ने, हामीले चाहिँ विशेष गरेर त्यसमा दहीहरू राख्न सक्छौँ। कर्मपात्रहरू हामीले तयार बनाउने, यसरी हामीले कर्मपात्र तयार बनाउने र उक्त बनाएको कर्मपात्रको शुद्ध जल, त्यसमा जल पनि राख्ने र शुद्ध जललाई हाम्रो शरीरमा छर्किने, हाम्रो शरीरलाई के गर्ने, शुद्ध बनाउने काम गर्नुपर्छ र हाम्रो शरीरमा छर्किने कामहरू गर्नुपर्छ। र तपाईँले बनाउन जान्नु भएको छ भने कुशको औँठी बनाएर कुशको औँठी लगाउनुहोला। जान्नु भएको छैन भने केही छैन, तपाईँले हातमा कुश लिएर संकल्प गर्दा पनि उसै राम्रो भइहाल्छ। कुशको औँठी अवश्य लगाउने। अब हामीले सबभन्दा पहिले दियो बाल्नु पर्ने हुन्छ। जहाँ पूर्व र दक्षिणको कोण, आग्नेय कोणमा हामीले एउटा दियो राखिरहेका छौँ, दियो बाल्नु होला। पानसुती बत्ती राखिदिन सक्नुहुन्छ र हामीले दियो बाल्दिने। ओम दीपज्योति भ्यो नमः, ओम दीपाय नमः भनेर भन्न सक्छौँ। यसरी हामीले दियो बाल्नु पर्ने हुन्छ र त्यसपछि हामीले संकल्प गर्नुपर्ने हुन्छ। एउटा दुना बौता लिन सक्नुहुन्छ र दुना बौतामा तपाईँले चाहिँ तिल जौहरू सबै चिजहरू तपाईँले कुश टुक्रा सबै राखेर संकल्प गर्नलाई तयारी अवस्थामा राख्ने। हातमा तपाईँले तिल जौ कुशको टुक्रा फुलहरू अक्षतहरू सबै लगेर संकल्प गर्न सक्नुहुन्छ। संकल्प के गर्ने भन्दा आज विशेष गरेर म लक्ष्मीको पूजा गर्छु भनेर तपाईले मनमा सम्झिनु पर्ने हुन्छ र त्यसरी आज औँसीको दिन पारेर हे लक्ष्मी माता तपाईलाई हामी चाहिँ घरमा भित्र्याउँदैछौँ भनेर सपरिवार तपाईले चाहिँ लिएर हातमा संकल्प गर्ने। संकल्प गर्दाखेरि त थाहा छ नेपाल देश अनि त्यसपछि तपाई कुन प्रदेशमा बस्नुहुन्छ, त्यसै गरी नगरपालिका, तपाईको गाउँपालिका, वडा के हो, फलानु ठाउँमा फलानु नाम गरेको फलानु गोत्र र फलानु ठाउँमा बस्ने हामी सम्पूर्ण परिवारका नामहरू लिएर तपाईले चाहिँ के गर्नुपर्छ, संकल्प गर्नुपर्छ। हे लक्ष्मी माता तपाई हाम्रो घरमा आइदिनु होला, तपाईलाई हामीले स्वागत गर्छौँ, सधैँ हाम्रो घरमा चाहिँ तपाईको बास रहोस् भनेर लक्ष्मी मातालाई चाहिँ आह्वान गरेर हामीले संकल्प गर्ने र संकल्प गरेको हातमा राखेको फूल अनि कुशको टुक्रा, तिल जौ, अक्षतहरू तपाईले चाहिँ त्यही दुनामा राखिदिन सक्नुहुन्छ। यति कामहरू गरेपछि तपाईले संकल्प गर्नुभयो र त्यसपछि हामीले एउटा अर्घ बनाउनु पर्छ। एउटा दुनामा हामीले चाहिँ पञ्चामृतहरू राखिदिन सक्छौँ र त्यसरी त्यहाँ चाहिँ हामीले दुनामा अर्घ बनाउनु पर्छ। एउटा तपाईले चाहिँ केराको कोसो, फलफुलहरू केही राखेर अर्घ बनाउन सक्छौँ। अर्घ हामीले सूर्यलाई चढाउने हो। सूर्य अस्त भइसक्नु भएको हुन्छ, सूर्यलाई सम्झेर हामीले अर्घ दिने, ओम घिर्नी सूर्याय नमः, ओम सूर्य देवताय नमः भनेर हामीले अर्घ दिन सक्छौँ। यस दिनमा हामीले विशेष यति कामहरू गरेपछि हामीले विशेष गरेर गाई दान गर्नुपर्छ। अहिलेको समयमा सक्नुहुन्छ, कहीँ भेट्नुहुन्छ भने एउटा गाई दान गरिदिनु होला, गाईको बाछो। यो गाई दान भनेको आफ्नो भान्जा भान्जी, तपाई ब्राह्मणहरू, त्यसो व्यक्तिहरूलाई दान गर्नु भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसरी गाईलाई दान गर्न सक्नुहुन्छ। गाईको ठाउँमा गाईको मूल्य सम्झेर तपाईले 50 5 थपेर 55 रुपियाँ बनाएर यसरी तपाईले चाहिँ संकल्प गर्न सक्नुहुन्छ। एउटा गाई दान गर्नुपर्ने हुन्छ। त्यसमा तपाईले चाहिँ संकल्प गरेर भोलिको दिनमा कुनै ब्राह्मण अथवा भान्जी भान्जाहरूलाई दिन्छु भनेर संकल्प गरेर तपाईले चाहिँ गाई दान गरेर राखिदिनु पर्ने अवस्था रहन्छ। संकल्प गर्ने भनेको हातमा तपाईको फूल अक्षत तिल जौहरू लगेर तपाईले संकल्प द्रव्य पैसाहरू लिएर संकल्प गरेर एउटा कुनै ठाउँमा तपाईले भाँडोमा दुनामा राखेर गाईदानहरू गरिदिन सक्नुहुन्छ भनिएको छ। त्यसपछि अब हामीले फेरि के गर्नुपर्छ भने दियो पूजा गर्नुपर्छ। अब दियोलाई हामीले जहाँ पूर्व दक्षिणको कोण आग्नेय कोणमा राखिरहेका छौँ त्यो ठाउँमा हामीले चाहिँ दियोलाई पूजा गर्ने। दियोलाई पूजा गर्दा रातो अक्षतहरूले पूजा गर्नुपर्ने हुन्छ। रातो अक्षतहरू तपाईले चढाउनुहोला, रातो फुलहरू चढाउन सक्नुहुन्छ दियोलाई है। त्यसै गरी चन्दनहरूले पूजा गरिदिनुहोस्, रातो अक्षताले पूजा गरिदिनुहोस्, रातो फुलहरूले पूजाहरू गरिदिनुहोस्। दियोमा हामीले पूजा गर्नुपर्ने अवस्था रहन्छ। अर्घ चढाइदिनुहोस्। यसरी हामीले दियोको पूजा गर्नुपर्छ। ओम दीप नारायण भ्यौ नमः, ओम नमो शिष्टु भ्यौ भनेर यसरी तपाईले आफूले जे जान्नुहुन्छ सजिलो तरिकाले तपाईले पूजाहरू गर्न सक्नुहुन्छ। त्यसपछि अब हामी गणेशको पूजा गर्छौँ। कुनै पनि कामहरू गर्दा श्री गणेशाय नमः, गणेशलाई खुसी नबनाइकन हामीले जीवनमा सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसैले लक्ष्मी माताको कृपा प्राप्त गर्नुको लागि गणेशलाई पूजा गर्नुपर्छ। गणेश जहाँ हामीले पूर्व दिशातिर राखिरहेका छौँ, बत्ती र कलशको बीचमा हामीले पूर्व दिशामा गणेश राखिरहेका छौँ, त्यो ठाउँमा गणेशलाई पूजा गर्ने, गणेशको फोटो मूर्ति जे छ पूजा गर्न सकिन्छ। गणेशलाई पूजा गर्दा मुख्य हामीले दुबो चढाउनु पर्छ। गणेशलाई दुबो चढाइदिनु होला। ओम काण्डात काण्डात दुबो यति तपाईले दुबो चढाउन सक्नुहुन्छ। त्यसै राता अक्षतहरू चढाउन सक्नुहुन्छ। गणेशलाई राता अक्षतहरू फुलहरू चढाइदिन सक्नुहुन्छ। त्यसै गरी तपाईले गणेशलाई सुपारी चढाइदिन सक्नुहुन्छ, राता फुलहरू जनै चढाइदिन सक्नुहुन्छ र सुपारी चढाइदिन सक्नुहुन्छ। गणेशलाई मनपर्ने भनेको लड्डु हो।
त्यसकारण गणेशलाई लड्डुहरू चढाइदिन सक्नुहुन्छ। यी चिजहरू गणेशलाई हामीले चढाउने, ओम श्री गणेशाय नमः भनेर गणेशलाई चाहिँ हामीले पूजा गर्ने। रातो अक्षत, रातो फुल अनि रातो कपडा वस्त्रहरू पनि चढाइदिन सक्छौँ। जनै, सुपारी सबै चिजहरू, लड्डु, मिठाईहरू चढाएर गणेशको पूजा गर्न सक्छौँ। र दुबो नबिर्सिकन हामीले दुबो चढाइदिनुपर्छ। सकेपछि 21वटा दुबो भएन भने पनि 5वटा भए पनि यहाँले दुबो चढाइदिनु राम्रो मानिन्छ भनेर भनिएको छ। र त्यसपछि हामीले अब कलशलाई पूजा गर्नुपर्ने हुन्छ र हामीले विशेष गरेर वरुण कलश बनाइरहेका छौँ। त्यहाँ चाहिँ कलश जहाँ उत्तरतिर रहेको छ, उत्तरतिर रहेको कलशमा हामीले पूजा गर्नुपर्ने हुन्छ। पूर्व उत्तरको ईशानी कोणमा हामीले कलशलाई पूजा गर्नुपर्ने हुन्छ, जहाँ गणेशको मूर्तिदेखि माथितिर कलश रहेको छ, कलशमा पूजा गर्ने। कलशलाई पूजा गर्दाखेरि हामीले के के गर्न सक्छौँ भने कलशमा रक्षाबन्धन मौली धागो हुन्छ, मौली धागो कलशको घाँटीमा बाँधिने, कलशलाई हामीले चाहिँ सजाउन सक्छौँ। हामीले चन्दनहरू लगाइदिने, स्वस्तिकहरू बनाइदिन सक्छौँ। कलशमा हामीले चाहिँ बर, पिपल, आँप, डुम्री यस्ता पातहरू हामीले राखिदिन सक्छौँ कलशमा। र विशेष गरेर कलशको भित्र पर्ने गरी हामीले के राखिदिने, एउटा डलर पैसाहरू राखिदिन सक्छौँ। सुन चाँदीको टुक्राहरू केही छ भने राखिदिन पनि सक्छौँ, यसरी राख्ने। र विशेष गरेर हामीले त्यहाँ काँचो नरिवल छ भने कलशको मुखमा हामीले काँचो नरिवलहरू राखिदिन सक्छौँ। नबिर्सिकन मौली धागोहरू तपाईँले बाँधिदिनु होला। कलशमा हामीले स्वस्तिकहरू लगाइदिने, स्वस्तिकहरू बनाइदिने, यी कामहरू गर्न सक्छौँ। हामीले त्यहाँ कलश बनाएका छौँ। पूर्व उत्तरको कोणमा रहेका, ईशान्य कोणमा रहेको कलशमा पूजा गर्ने र त्यहाँ रहेका सम्पूर्ण कलशहरूमा पूजा गर्ने। अब हामीले उत्तरतिर अर्को कलश बनाएका छौँ, हामीले दुई तीनवटा कलशहरू बनाएका छौँ। कलश सबैमा हामीले पूजा गर्न सक्छौँ। चन्दनले पूजा गर्ने, कलशको भित्र पर्ने गरी अछिताहरू, त्यसै गरी तिलजौहरू राखिदिने, त्यसरी हामीले पूजा गर्ने। कलशमा दुबोहरू चढाइदिने, शुद्ध तपाईँले गाईको गोबर पाउनु भएको छ भने गोबरहरू राखिदिन सक्नुहुन्छ, पञ्च अमृतहरू राखिदिन सक्नुहुन्छ। यसरी कलशलाई हामीले पूजा गर्नुपर्ने हुन्छ र फुलहरू चढाइदिने, रङ्गी बिरङ्गी फुलहरू चढाइदिने, यसरी हामीले कलशको पूजाहरू गर्नुपर्ने रहन्छ। र त्यसपछि हामीले धूप बाल्ने, धूप दीपहरू बाल्ने, विशेष गरेर धूपम दीपम समर्पयामि, ओम लक्ष्मी माता भ्यो नमः, ओम श्री गणेशाय नमः। तपाईँले जे जे सक्नुहुन्छ, ओम गणेशाय नमः, ओम कलश मुखे भ्यो नमः, ओम कलशाय नमः भने यसरी ओम धूपम दीपम वनस्पति धूप दीपहरू गरिदिने। तपाईँले चाहिँ राम्रा राम्रा बास आउने धूपहरू बालिदिनु पर्ने हुन्छ, धूपहरू बाल्ने। त्यसपछि हामीले सबैमा फलफुलहरू चढाइदिन सक्छौँ है। गणेशलाई हामीले लड्डु चढाइदिने, कलशमा केरा, स्याउ, फलफुलहरू चढाइदिने, सम्पूर्ण सामग्रीहरू हामीले चढाउन सक्छौँ, यसरी चढाइदिन सक्नुहुन्छ। र सबैमा हामीले चाहिँ भेटीहरू पनि राख्दै जान सक्छौँ। पूजा गरेर तपाईँले सबै ठाउँमा भेटीहरू, पैसाहरू राखिदिने है, चढाइदिने कलशमा, बत्तीमा, त्यसरी तपाईँले सबै ठाउँमा गणेशमा भेटीहरू चढाइदिन सक्नुहुन्छ, भेटीहरू राख्न सक्नुहुन्छ। अब हामी यति काम गरिसकेपछि अब लक्ष्मीको पूजा गर्नुपर्छ। मुख्य पूजा त अब आयो, हेर्नुहोस् है, लक्ष्मीको पूजा गर्ने अब विधि र तरिका तपाईँको माझमा रहन्छ। लक्ष्मीको पूजा कसरी गर्ने भन्ने कुराहरू म तपाईँको माझमा बताउँछु। लक्ष्मी हामीले चाहिँ बीच भागमा राखिरहेका छौँ, जहाँ कुबेर पनि राखिरहेका छौँ, लक्ष्मी पनि राखिरहेका छौँ। लक्ष्मी राख्नको लागि एउटा टपरीमा चामल राख्ने, त्यो चामलको माथि धान राख्ने, धानको माथि हामीले चाहिँ विशेष गरेर एउटा कलश बनाउने, कलशको माथि एउटा थाली राख्ने, थालको माथि तपाईँको लक्ष्मीलाई सजाउन सक्छौँ। यदि त्यो भएन भने पनि धान राख्ने, त्यसपछि चामल राख्ने, त्यसपछि माथि हामीले चाहिँ एउटा थाली आसन दिएर त्यो ठाउँमा हामीले विशेष गरेर मूर्ति अथवा फोटो जसरी राखेर पनि लक्ष्मीको प्रतिमा राखेर पनि हामीले लक्ष्मीको पूजा गर्नुपर्ने अवस्था रहन्छ। विशेष गरेर अष्टदल हामीले बनाउने कि थालीमा अष्टदलहरू बनाउने, त्यसमा हामीले श्री लेख्न पनि सक्छौँ, अष्टदलहरू पनि बनाउन सक्छौँ, अष्टदलहरू बनाउने, यसरी हामीले बनाउनु पर्ने हुन्छ। र विशेष गरेर लक्ष्मीलाई चाहिँ कलशको माथि नै राख्दा राम्रो, जहाँ मूल कलश बनाइरहेका छौँ त्यसको माथि हामीले राख्ने। त्यसमा हामीले चाहिँ कलशमा बेसारहरू राख्न सकिन्छ र विशेष गरेर सुन चाँदीका केही प्रतिमाहरू तपाईँको हामीले चाहिँ कलशमा राखिदिन सक्छौँ। यी चिजहरू राख्न सकिन्छ। त्यो कलशको माथि हामीले चाहिँ बर, पिपल, आँपका सम्पूर्ण तपाईँको चाहिँ सामग्रीहरू राखेर हामीले चाहिँ लक्ष्मी पूजा गर्नेको माथि हामीले चाहिँ विशेष गरेर थाली राखेर यसरी विशेष गरेर कलशको माथि थाली राखेर लक्ष्मी मातालाई बसाल्न सक्छौँ। यसरी हामीले कलशको पूजा गर्नुपर्ने अवस्था रहन्छ। र हामीले स्वस्तिक त्यो कलशमा बनाउने, थालीमा हामीले अष्टदल अवश्य बनाउने, सकिएन भने श्री लेख्ने, यसरी हामीले लेख्नुपर्ने हुन्छ। र हामीले विशेष गरेर लक्ष्मीलाई पूजा आजाहरू गर्नुपर्ने, चन्दनले पूजा गर्नु पर्यो, लक्ष्मी मातालाई फुलहरू चढाइदिनु पर्यो है। लक्ष्मीलाई चाहिँ विशेष गरेर हामीले पूजा गर्नुपर्ने अवस्था रहन्छ है। चन्दनहरूले पूजाहरू गर्न सक्ने, धानको लावाहरू केही छ भने ती लावाहरू चढाइदिन सक्छौँ, हामीले चाहिँ चन्दनले पूजा गर्न सक्छौँ, तिलजौहरू चढाइदिन सक्छौँ, फुलहरू चढाइदिन सक्छौँ। यसरी हामीले लक्ष्मी मातालाई पूजा गर्नुपर्ने हुन्छ। लक्ष्मीलाई हामीले स्वागत गर्नुपर्ने हुन्छ। हे लक्ष्मी भ्यौनमा, लक्ष्मी माता भ्यौनमा भनेर हामीले भन्न सक्छौँ। अब यो लक्ष्मी मातालाई हामीले चाहिँ विशेष गरेर पूजा गरिसकेपछि अब फेरि थप पूजा एकैछिनपछि गरौँला। अब हामी बाहिर जाने विशेष गरेर हामी चाहिँ तपाईँको बाहिर जाने, बाहिरबाट पनि हामीले चाहिँ के गर्नुपर्छ भने रंगोलीहरू बनाएका छौँ जहाँ आँगनमा। अब रंगोली बनाएको ठाउँमा दियो बालिदिने र घरलाई पुरै दियो बालेर पहिलेदेखि हामी बत्तीहरू बालेर झिलिमिली बनाइरहेका छौँ। रंगोली लिएर एउटा तपाईँको दियो बत्तीहरू बालिदिने, त्यहाँनिरबाट तपाईँको लक्ष्मीको पाइला बनाउँदै हामी भित्र जाने। त्यसैले सम्पूर्ण परिवार भएर हामीले पूजा गर्ने, लक्ष्मीको पाइला बनाउँदै दियो बत्ती बालिदिने, त्यहाँ फुल अक्षतहरू चढाइदिने र त्यहाँबाट तपाईँको लक्ष्मीको पाइलाहरू बनाउँदै बनाउँदै एउटाले धानको लावा छर्दै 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 त्यहाँबाट हामी भित्र पूजा गर्ने ठाउँसम्म हामी जाने। त्यसरी हामी भित्र जान्छौँ। लक्ष्मी माता आउनुहोस्, आउनुभयो आउनुभयो भन्दै पाइलाहरू बनाउने। ससाना तपाईँको चाहिँ नानीहरू छन् भने नानीका चाहिँ खुट्टाका पाइलाहरू पनि बनाउन सकिन्छ। अहिले त बजारहरूमा लक्ष्मीका पाइलाहरू पनि पाउँछन्, अथवा आफैले पनि लक्ष्मीका पाइला जस्ता हातले चन्दनहरू लगाउँदै भित्र गए पनि हुन्छ, त्यति फरक पर्दैन। त्यसरी हामीले लक्ष्मीको पाइला बनाउँदै पूजा गर्ने ठाउँसम्म जाने। अब लक्ष्मीको पाइला हामीले गरायौँ। गराइसकेपछि अब जहाँ हामी लक्ष्मीको मूर्ति राखिरहेका छौँ, फोटो राखिरहेका छौँ, त्यो ठाउँमा हामीले के गर्ने, पूजा गर्ने, धानको लावाहरू चढाउने। त्यसपछि हामीले के के चढाउने, त्यहाँ लक्ष्मी माताको तपाईँको लागि चाहिने सम्पूर्ण सामग्रीहरू, तपाईँको चाहिँ पूजाका सामग्रीहरू, राता अक्षतले पूजा गर्ने, राता फुलले पूजाहरू गर्ने। त्यसपछि हामीले शुद्ध जलहरू चढाइदिने, पञ्च अमृतहरू चढाइदिने, त्यसै गरी हामीले चाहिँ शुद्ध गङ्गाजलहरू चढाइदिने, हामीले चढाउनु पर्ने हुन्छ। सुन छ भने सुन चढाइदिने, सुन छैन भने पनि हामीले सुनमा कुनै पनि डलर पैसाहरू छाएर हामीले चढाइदिन सक्छौँ। यसरी चढाउने। सौभाग्य सामग्रीहरू चुरा, टिक्लो, काङ्यो, सम्पूर्ण सौभाग्य सामग्रीहरू लक्ष्मी मातालाई चढाइदिने। घरमा रहेका तपाईँका गरगहनाहरू, सुनहरू ल्याएर लक्ष्मी माता पूजा गर्ने ठाउँनिर एउटा चाहिँ सुपो अथवा कुनै भाँडोमा राखेर त्यहाँ चढाउने। तिनी सम्पूर्ण धन, द्रव्य, सुन, चाँदी, गरगहना सबैलाई मजाले पूजा गर्ने, लक्ष्मी मातालाई एउटा माला लगाइदिने है, कुबेरको पूजा गर्ने, कुबेरलाई पनि तपाईँको माला लगाइदिने र त्यहाँ सम्पूर्ण तपाईँको चाहिँ पूजा गरेका ठाउँहरूमा भेटीहरू चढाइदिने र तपाईँले चाहिँ राम्रा नयाँ नोटहरू तपाईँको राखिदिने। यसरी तपाईँले पैसाहरू राखेर पूजा गर्ने, गरगहना राखेर पूजाहरू गर्ने, थालीमा स्वस्तिकहरू बनाउन नबिर्सनुहोला, लक्ष्मी माताको प्रतिमा चढाउन नबिर्सनुहोला, शुद्ध जलहरू अर्पित गरिदिनु होला, पञ्च अमृतले पूजा गरिदिनु होला, लक्ष्मी मातालाई धानको लावाहरू राखिदिन सक्नुहुन्छ, चुरा, टिक्लो, काङ्यो, गाजल सम्पूर्ण सौभाग्य सामग्रीहरू लक्ष्मी मातालाई चढाउन सक्नुहुन्छ। र त्यसै गरी तपाईँको घरमा फिनी रोटीहरू के के पाकिरहेका छन्, सेल रोटीहरू सबै सेल रोटी फिनी रोटीहरू लिएर चढाउनुहोला। हे लक्ष्मी माता, हाम्रो घरमा सदैव बास बस्नुहोला, यहाँलाई हाम्रो घरमा स्वागत छ भनेर लक्ष्मी मातालाई प्रणाम गर्ने, लक्ष्मी मातालाई सम्झिने, लक्ष्मी माताको स्मरण गर्ने, लक्ष्मी मातालाई चाहिँ विशेष गरेर धूपदीपहरू गरिदिने। अब दियो बत्तीहरू हामी पहिले बालिसकेका छौँ, फेरि धूपदीपहरू गरिदिने। ओम लक्ष्मी भ्यो नमः, ओम लक्ष्मी माता भ्यो नमः भनेर हामीले चाहिँ धूपम दीपम समर्पयामि, धूपदीपहरू गरिदिने। यसरी हामीले चाहिँ लक्ष्मी माताको पूजा गर्ने। धनतेरसको दिनमा हामीले ल्याएका सामग्रीहरू पनि त्यहाँ नजिकमा ल्याएर राख्ने, पूजा गरिदिने है। धनतेरसका दिनमा जे जे सामानहरू ल्याएका थियौँ, यदि ल्याएका थिएनौँ भने पनि ठिकै छ, आजको दिनमा हामी पूजा गरौँ। र तपाईँले सम्पूर्ण गहनामा चन्दनहरू, शुद्ध जलहरू लगाएर मजाले पूजा गर्ने। र त्यसै गरी कुचो रहेको छ त्यहाँ नजिकमा, जहाँ उत्तर दिशा राखेका छौँ, कुचोमा रक्षाबन्धनहरू बाँधिने, त्यसलाई भनिन्छ मौली धागो, मौली धागो कुचोमा बाँधिने। त्यसै गरी धनियालाई पूजा गर्ने, धनिया चाहिँ हामीले चढाइदिने लक्ष्मी मातालाई। र हामीले चाहिँ धनिया रोप्नु पर्ने हुन्छ। धनिया जति राम्रो फल्यो त्यति, जति राम्रो उम्रियो त्यति धेरै लक्ष्मीको कृपा रहन्छ भन्ने मान्यता रहन्छ। लक्ष्मी मातालाई कौडा चढाइदिने, गोमती चढाइदिने, कलशमा चाहिँ कमलगट्टाको माला लगाइदिने, लक्ष्मीलाई पनि कमलगट्टाको माला लगाइदिन सक्नुहुन्छ, चन्दन अक्षताहरू लगाइदिन सक्नुहुन्छ। धान्य लक्ष्मी, ओम सन्तान लक्ष्मी, लक्ष्मीका विभिन्न चाहिँ स्वरूप रहेका छन्। समग्रमा महालक्ष्मी भ्यौनमा भनेर भन्न सक्ने, तपाईँले जे जे छ आफ्नो मनले ओम महालक्ष्मी भ्यौनमा कमलगट्टाको माला लगाइदिने।
महालक्ष्मी भ्यौनमा चन्दन लगाइदिनुस्, महालक्ष्मी भ्यौनमा भनेर यी तपाईले चाहिँ उच्चारणहरू गर्न सक्नुहुन्छ। राता अक्षता, राता फूलहरूले लक्ष्मी मातालाई पूजा गर्ने, यो धूप दीपहरू गर्ने, यसरी हामीले गर्नुपर्ने। ब्याङ्क खाताहरू, एटिएमहरू तपाईका छन् भने त्यो ठाउँमा पनि गएर पूजाहरू गर्ने, दराजहरू पैसा राख्ने दराजहरूमा पूजाहरू गर्ने, सबै ठाउँमा पूजा गर्ने, सबै कोठामा शुद्ध जलहरू पञ्च तपाईले चाहिँ जुन खालको चाहिँ हामी शुद्ध जल गंगाजल ल्याएका छौँ, गंगाजलले हरेक कोठाहरूमा तपाईले चाहिँ अभिषेकहरू गर्ने, हरेक कोठाहरूमा तपाईले चाहिँ पूजाहरू गर्न सक्नुहुन्छ। र विशेष गरेर तपाई किसान हुनुहुन्छ भने तपाईले उत्पादन गरेका तरकारी, धानहरू जे जे चिजहरू छन् त्यो चिजहरू पनि लक्ष्मी मातालाई चढाइदिने, पूजा गर्ने ठाउँहरूमा राखिदिने। र आजको दिनमा लक्ष्मी मातालाई सके सोह्र सुते बत्ती बाल्नु पर्ने हुन्छ, भएन भने पाँच सुते, सोह्र सुते अथवा पाँच सुतेको तपाईको दियो बत्तीहरू बनाएर तपाईले चाहिँ बालिदिनु होला। र खीरहरू, फिनी रोटीहरू तपाईले पकाएका सेलरोटी सबैहरू चढाइदिने, दक्षिणाहरू चढाइदिने, यी कामहरू गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले सोह्र सुते बत्ती छन् भने सोह्र सुते बत्तीको आरती, छैन भने पाँच सुते बत्तीको भयो भने आरतीहरू बनाउने, आरती बनाएर तपाईले युट्युबहरूमा पाइन्छ, आरतीहरू बजाइदिन सक्नुहुन्छ। आफैले पनि ओम लक्ष्मी भ्योनमा, ओम महालक्ष्मी भ्योनमा भनेर तपाई ओम लक्ष्मी माताय नमः भनेर आरती गर्न सक्नुहुन्छ। तपाईले जे जान्नुहुन्छ सम्झिने हो। आरती गर्ने, सब परिवार आरती गर्ने, लक्ष्मी मातालाई आरती तपाइदिनु होला। आरती तपाइसकेपछि घरका सब परिवार सबैले आरती ताप्ने, त्यो गर्ने। अखण्ड दियो बत्तीहरू बाल्न मन छ भने अखण्ड दियो बत्तीहरू बाल्ने, सबैलाई टीका लगाइदिने, पञ्चामृत दिने, प्रसादहरू दिने, छोरीहरू भान्जा भान्जी कुनै हुनुहुन्छ भने टीका लगाएर दान द्रव्यहरू दिने, दान गर्ने। देउसी भैलोहरू खेल्न कोही आउनु भएको छ भने उहाँहरूलाई चाहिँ सेलरोटी, फिनी रोटीहरू दिने, अनि चामलहरू केही सिधाहरू दिएर तपाईको भेटी दान दक्षिणाहरू दिएर पठाउने, घरमा आउने सबैलाई स्वागत गर्ने, घरमा झिलिमिली बत्तीहरू बाल्ने र सबैले चाहिँ रमाइलो गर्ने, लक्ष्मी माताको चाहिँ तपाईको भजन कीर्तनहरू गर्ने। यसरी हामीले चाहिँ लक्ष्मी माताको पूजा गर्न सक्छौँ। अनि मात्र तपाई हाम्रो घरमा लक्ष्मी माताको कृपा रहन्छ र लक्ष्मी माताको कृपाले हामी सफलता प्राप्त गर्न सक्छौँ भन्ने शास्त्रीय मान्यता रहेका छन्। आज हामी लक्ष्मी पूजा गर्ने सजिलो विधि र तरिका तपाईको माझमा जानकारी दियौँ। आजको विषयवस्तु, आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलो पटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन्, जन्ममितिबाट आफ्नो ग्रह दशा हेराउन चाहनुहुन्छ, भाग्य जान्न चाहनुहुन्छ भने वाट्सएप अथवा भाइबरमा म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 तपाईको लागि खुला छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।